नमस्कार, जय मसीह। आज हामीसँग आमूल परिवर्तन मसिहा पार्टीका अध्यक्ष हुनुहुन्छ, उहाँसँग सानो बातचित कुराकानी गर्नेछौँ। अध्यक्ष, जय मसीह।
जय मसीह।
आज एउटा वार्ता टोली भयो, एउटा वार्ता टोलीमा तपाईँले छलफल कुराकानी गर्नुभयो।
मार्क्स।
यो वार्तामा के के भयो ल सविस्तार भन्नुहोस्।
अब तपाईँ पत्रकार भाइहरू पनि भित्रै हुनुहुन्थ्यो। वार्तामा खासमा चाहिँ चारवटा प्रस्तावित पार्टी र भएका पहिले भइरहेका तिनवटा पार्टी र प्रस्तावित अहिलेको नयाँ पार्टी सिबिजीको, त्यो पार्टीहरूको बिचमा चाहिँ के अरे एकता हुन सक्छ या सक्दैन अर्थात् एकता गरौँ भन्ने पहलको लागि चाहिँ यो पत्रकार, स्वतन्त्र पत्रकार, मिडियाकर्मी भाइहरूले जुन पहल गर्नुभयो, सायद यो तेस्रो मिटिङ जस्तो लाग्छ। र त्यसैसँग सम्बन्धित पार्टी एकीकरणको लागि भन्ने चाहिँ हाम्रो बुझाइ थियो। तर कति साथीहरूको चाहिँ एलायन्स भए पनि गरौँ कि के गरौँ कि भन्ने विषयमा त्यो एउटा वार्ताको एउटा माहौल थियो।
तपाईँको पार्टी एकीकरणको भयो, तर एकीकरण गर्ने खाल एक तपाईँको एजेन्डा, मुख्य एजेन्डा के त?
आमूल परिवर्तन मसिहा पार्टी चाहिँ यो अब म एउटा धर्मगुरु पनि भएको नाताले, क्रिस्चियन पनि भएको नाताले मलाई यो जिब्रो चपाउने, भित्र एउटा बाहिर एउटा गर्ने भन्ने कुरा चाहिँ म I hate that actually. तपाईँ आफ्नो व्यक्तिगत रूपमा धनी हुन चाहनुहुन्छ भने तपाईँ व्यापार गर्नुहोस्। यदि तिक्रमबाजी सहितको दुई खालको मन र कर्म व्यवहारमा फरक फरक राजनीति गर्न चाहनुहुन्छ तपाईँ सेकुलर राजनीतिमा जानुहोस्, काङ्ग्रेस, कम्युनिस्ट, एबिसी 108वटा पार्टीमा जानुहोस्। यदि क्रिस्चियन बेसमा तपाईँ राजनीति गर्नुहुन्छ, तपाईँ यदि क्रिस्चियन मान्छे हो भने चाहिँ, जेन्युन क्रिस्चियन हो भने चाहिँ तपाईँको जेन्युनली आफ्ना कुराहरू जनताको पक्षमा के गर्ने भनेर साँच्चै गर्नुपर्छ।
अहिले दुईवटा कुराहरू चाहिँ बाहिर आइराखेको छ कि तपाईँको पार्टी आमूल परिवर्तन मसिह पार्टी क्रिस्चियन पार्टी हो या होइन, प्रश्न पार्टी।
आमूल परिवर्तन मसिहा पार्टी क्रिस्चियन पार्टी तपाईँले सोधेको चाहिँ धेरैचोटि पत्रकार मित्रहरूले अनि धेरै पनि त्यो सायद नबुझेर सोध्नु भएको होला जस्तो लाग्छ।
हो कि होइन त होला?
हामीले मसिहा शब्द राखेको कारणले गर्दा उहाँहरूले क्रिस्चियन पार्टी भन्नुहुन्छ। पार्टी क्रिस्चियन हुँदैन। यो नेपालको संविधान अनुसार पनि रिलिजियस पार्टी अनि कुनै जाति पार्टी भन्ने हुँदैन, किनभने त्यसको क्लस्टरमै के हुन्छ भने यताबाट यति पर्सेन्ट त्यताबाट त्यति पर्सेन्ट भन्ने हुन्छ। त्यो चाहिँ प्र्याक्टिकली त्यस्तो हुँदैन। अब मान्छेहरूले हामीलाई क्रिस्चियन पार्टी भनेको एउटा मात्रै कारण, एउटा मात्रै तर्क चाहिँ के हो भने आमूल परिवर्तन मसिहा पार्टी यद्यपि देश धर्मनिरपेक्ष, एकछिन एकछिन, देश धर्मनिरपेक्ष हुँदाहुँदै पनि यो देशमा बस्ने सबै जात जाति धर्म समुदाय राज्यले समान खालको व्यवहार गर्न पर्ने ठाउँमा नगरेर अल्पसङ्ख्यक लगायत विशेष गरेर क्रिस्चियनहरूलाई पेल्ने गरी राज्य उत्रेको कारणले हामीले हाम्रा मान्छे मर्कामा छन् भने स्वाभाविक रूपमा उनका पक्षमा हामीले बढी आवाज उठाउने, सडकमा जुलुस निकाल्ने, सिंहदरबार घेर्ने कार्यक्रम हामीले गरेका कारणले गर्दा, त्यो कारणले गर्दा चाहिँ हामीले बढी आवाज उठायौँ। आवाज उठाउँदै गर्दा हामीलाई मानिसहरूले क्रिस्चियन पार्टी रहेछ के हो भनेर भन्नुभएको छ, त्यस कारणले हो। तर रियलमा चाहिँ पार्टी क्रिस्चियन भन्न मिल्दैन, त्यो संविधानभन्दा बाहिर जान्छ।
अब तपाईँले जसरी यो कुराकानी गरिरहनु भएको छ, अहिले पछिल्लो समय तपाईँको एउटा भिडियो एकदमै भाइरल भएको छ। तपाईँले त नामै तोकेर चाहिँ औँला ठडाएर चाहिँ फलानु यो चिलानो यो भन्नुको चाहिँ मान्छेले फेरि यसको भर्स तपाईँबाट चाहिँ यो के कारणले तपाईँले चाहिँ भनिरहनु भएको छ यस्तो कुराहरू?
मेरो विचारमा मैले फलानो तिलानो भनेर व्यक्तिगत रूपमा आक्षेपको कुरा त मैले गरिनँ। बरु मैले इन जेनरलमा के हो भने यदि हामी क्रिस्चियन हो भने, हामी बाइबल पढेका मान्छे हो भने, यदि तपाईँ क्रिस्चियन गुरु हुनुहुन्छ, चाहे समाजसेवी हुनुहुन्छ, तपाईँ राजनीति गर्नुहुन्छ भने तपाईँले बाइबलको इथिकभित्र, त्यसको सिद्धान्त मूल्य मान्यताभित्र रहेर गर्नुपर्छ भन्ने विषयमा चाहिँ हामीले सधैँभरि भन्ने कुरा हाम्रो चर्चमा पनि भन्छु, चर्चमा सिकाउँदा पनि भन्छु, अन्त पनि भन्छु। मेरो प्रशिक्षणमा हाम्रो पार्टीमा पनि तिनवटा जीको विषयमा हामी सधैँभरि भन्छौँ। तिनवटा जी, गोल्ड, ग्लोरी र गड। यो तिनवटा जी मुक्त लिडरसिपले मात्रै यो देशको आमूल परिवर्तन गर्न सक्छ भन्ने कारण त हाम्रो पार्टीमा पनि हामी त्यो कुरा सिकाउँछौँ। त्यसलाई इन जेनरलमा सिकाउने कुरामा त्यसमा आपत्ति मान्ने कुरा भएन। तर व्यक्तिगत रूपमा एक दुईवटा कुराहरू चाहिँ के हो भने हाम्रा दाईहरूको जुन दाईहरूले जे गर्छु भनेर जानुभएको थियो त्यसको विषयमा उहाँहरूले जनताको अपेक्षालाई पुरा गर्नु भन्न भन्ने प्रसङ्गमा मात्रै मैले एक दुईजना दाईहरूको नाम त्यसरी लिएको थिएँ भन्ने मलाई लाग्छ।
अनि
एकता नहुनुको कारण के हो त खासमा? त्यो तपाईँको पार्टी चाहिँ एकीकरणमा जानुको कारण के हो यो?
यो अब तपाईँले फेरि कुरा खोतल्नु खोजे जस्तो लाग्छ। कुरा के हो अब एकछिन एकछिन।
होइन, कारण के हो? जस्तै एकतामा जानुको जान नसक्नु कारण के हो?
आमूल परिवर्तन मसिहा पार्टी सुरुको दिनदेखि नै निरन्तर रूपमा एकताको पक्षमा छौँ र 6 वर्षदेखि हामीले 35वटा, 30वटा, 35वटा मिटिङ यसै कारणले गरेका हौँ कि हामी एकताको पक्षधर हौँ भन्ने कुराको लागि।
तर किन मिलेन?
अब तपाईँले मबाट खोतल्न खोज्नु भएको होला। कुरा के हुन्छ भने त्यहाँ के थियो कसो छ मलाई केही थाहा छैन।
अब 35 पटक चाहिँ वार्ता गऱ्यौँ तर मिल्न सकेन, के थियो भन्ने थाहा छैन भनेपछि त।
एकछिन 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 एकछिन, त्यहाँ के थियो कसो थियो मलाई थाहा छैन। जनताको आकाङ्क्षालाई प्रिभियस राजनीति गर्ने दाईहरूले चाहिँ त्यो उहाँहरूले एउटा जाहिर थलो जस्तो मात्रै बनाइसके पछाडि अब हाम्रो आवाज चाहिँ कसले बोल्छ त? ल एउटै भए पनि आवाज त निकाल्नु पऱ्यो नि त, धर्ना भए पनि दिनु पऱ्यो नि त, कुटाइ भए पनि खान तयार हुनु पऱ्यो, जेलमा जानु भए पनि तयार हुनु पऱ्यो। किन हाम्रा मान्छेमा मर्कस भने म यो देशको नागरिक हो भने मलाई दोस्रो दर्जा नागरिक हुन्छ, भरत गिरी कसरी दोस्रो दर्जा नागरिक भएर बढ्न सक्छ? यदि भरत गिरी यो देशको सकल दर्जा नागरिक हो भने भरत गिरीको नि त्यति नै अधिकार हुन्छ जति यो देशका अरू धर्म समुदायका छन्।
होइन, त्यहाँ अधिकार कुरा भएन, एकताको कुरा भयो कि एकता किन भएन भन्ने हो।
एकछिन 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 हो, त्यसै एकछिन एकछिन त्यसैले गर्दा त्यो कुरा खाँचो पुरा भएन भन्ने भएपछि ए त्यसो भए त क्रिस्चियन जग्गा चाहिँ जाहिर खाने ठाउँ, कमाउने ठाउँ, धनी हुने मात्रै ठाउँ, आफ्नो आफ्नो दुनियाँ बसाल्ने मात्रै ठाउँ हो भने यदि यसो भने यो कुरा हुनु हुँदैन। त्यसैले क्या कम्तीमा यो समुदायको लागि मात्रै भए पनि कम्तीमा बोल्ने समुदाय छ, यो देशलाई आशिष ल्याउने कुनै एउटा समुदाय पनि छ र त्यसको नेतृत्व खडा हुनसक्छ भने हामीले पार्टी नै खोल्यौँ। एकछिन पार्टी खोलिसकेपछि हामीले के भन्यौँ भने अब जिन्दै भए त हामी हुने होइन, कम्तीमा हामी एउटा एक चरणका कुरा गरौँ। हामीलाई कम्तीमा हाम्रो अहिले पनि जनताले थाहा पाइरहेको छ सडकमा हामीले के गरेका छौँ, जनता विषयमा हामीले कसरी आवाज उठाउँछौँ, कसरी धरन्छौँ, कसरी त्यो कार्यक्रम गरेको त्यो त जनतालाई थाहै छ। अब हामीलाई एकचोटि त मौका दिनुहोस्, कम्तीमा संसदमा बोल्दा कसरी बोलिँदो रहेछ, जनताका पक्षमा आवाज कसरी उठाइँदो रहेछ, सिमानाका विषयमा कसरी बोलिँदो रहेछ, एउटा जेन्युन मान्छे, एउटा देशको चिन्ता गर्ने नेता कस्तो खालको हुन्छ भनेर त इतिहासमा हामी देखाउन चाहन्छौँ।
अब भनेपछि हामी एकता गर्छौँ, तर त्यो नेतृत्व चाहिँ आमूल परिवर्तन मसीह पार्टीले नै गर्ने भनेको हो।
एकछिन एकछिन होइन, मैले त्यसरी भनिनँ। हाम्रो अहिले त हाम्रो धेरै कुरा भए। सुरुको कुरा गर्ने भने चाहिँ हामीले के भन्यौँ भने स्वाभाविक रूपमा यदि म कुनै एउटा चर्च सुरुवात गर्दैछु भने स्वाभाविक रूपमा मान्छेले मलाई के मान्छन्, त्यहाँको पास्टर मान्छन्। स्वाभाविक रूपमा म एउटा विवाह गरेर घर बसाल्छु भने स्वाभाविक रूपमा म त्यहाँको बाउ मान्छन्। भने जुन समूह जुन पार्टीले हिजोको दिनमा जनताको आकाङ्क्षा पुरा गरेन भने हामी निक्लेपछि हाम्रो त नैसर्गिक अधिकार भयो कि त्यो नेतृत्व हामीले गर्नुपर्छ, हामीले गरेको कुरा हेर्नुपर्छ भन्ने कुरा त्यो त उहाँहरूले बुझ्नु पर्थ्यो। किन हामी उही क्रिस्चियन दाइ भाइ हौँ भने मैले गर्ने कुरामा जस्तै उहाँ मैले गर्न सकिनँ भने अब के त गर्नै नसके पनि तपाईँले गरिदिनुपर्छ भन्छ त, अर्कोले गरेर आउँदैछ भने त त्यसमा सहायता दिनुपर्छ भन्ने कुरा नै हो।
अध्यक्षज्यूले यो अलिक सठिक जवाब दिनु पर्यो कि एकता नहुनुको कारण एजेन्डा मिलेन कि सिद्धान्त मिलेन कि अथवा पदीय कुराहरू मिलेन?
एजेन्डा पनि मिलेन, आज एजेन्डा पनि एकछिन एजेन्डा पनि मिलेन।
पदीय कुरा मिलेन।
क्रिस्चियन जगतको भोटलाई भोट बैङ्क बनाउन अहिले काङ्ग्रेस, कम्युनिस्ट लगायत जसपा तसपा कोही के समाजवादी सबैले कोसिस गर्दैछन्। क्रिस्चियन जगतको टाउको बेचेर व्यक्तिगत रूपमा फाइदा लिने मान्छेहरू पनि इतिहासमा छन्, हिजोको दिनमा पनि छन्, क्रिस्चियन जगतमा पनि छन्।
को को छन्?
भनेपछि अब तपाईँले त्यसरी भन्ने होइन। त्यसैले गर्दा मैले के भनेको भने क्रिस्चियन जगतको काम गर्छु भनेर गइसके पछाडि चाहिँ क्रिस्चियन जगतको काम गरिदिनु पर्यो। यदि होइन गर्छु जस्तो भन्ने तर व्यक्तिगत रूपमा आफू मात्रै फाइदा लिने हो भने चाहिँ यो कुरा चाहिँ त्यसरी हुनु भएन भन्ने कारणले पनि हामीले पार्टी नै खोलेर अगाडि बढिसकेपछि उहाँहरूले हामीलाई सहायता गरेको विकल्प थिएन भन्ने मलाई लाग्छ। अब सायद उहाँहरूले सहायता किन गर्न नसक्नु भएको मलाई थाहा छैन। अब मैले धेरै ठाउँमा भनेको छु, सायद उहाँहरूको त्यहाँ अब हामी त गएका छैनौँ, हामीलाई थाहा छैन त्यहाँबाट आउने सेवा सुविधा अथवा के कुराहरू थियो कि हिजोको दिनमा त्यो म त्यतापट्टि जान चाहन्न। तर अहिले जनताले खोजेको नेतृत्व, जनताले चाहेको खालको लिडरसिप चाहिँ आमूल परिवर्तन मसिया पार्टीले गरेका कार्यक्रम अन्तर्गत नै हो भन्ने मलाई लाग्छ।
अब जस्तै वार्ताको लागि तपाईँले लामो समयसम्म प्रयास हामीले पनि गरिरहेछौँ र अब तपाईँ पनि वार्तामा आइरहनु भएको छ, तर तपाईँको पार्टीको एउटा मुख्य एजेन्डा चाहिँ आमूल परिवर्तन मसीह पार्टीले नेतृत्व गर्नुपर्छ र अरू तल बस्नुपर्छ भन्ने हो।
हो, तपाईँले देखिरहनु भएकै छ त। यस्तो यस्तो तपाईँ पत्रकार भाइहरूलाई मैले अस्ति पनि कुन चाहिँ पत्रकारलाई भनेको थिएँ, म यहाँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु। भरत गिरीले कहिले पनि अध्यक्ष अथवा यो त्यसको नेतृत्व भनेको छैन।
होइन, आज त त्यही आयो, आज पनि आयो, पहिले पनि त्यही त आइरहेछ।
एकछिन एकछिन कुरा के हो, एकछिन एकछिन कुरा के हो भने तपाईँ पत्रकार भएको नाताले देशमा सर्वे गर्नुहोला। हामीले अहिले देशमा विशेष गरी क्रिस्चियन लगायत अल्पसङ्ख्यक जात जाति धर्म समुदायसम्म दलितहरूको पनि पक्षमा हामीले जुन किसिमको दमदार एउटा आवाज बुलन्द गरेका छौँ, त्यो आधारमा पनि देशभरिको जनताले अहिले के भनेका छन् भने कम्तीमा एपी पार्टी जस्तो नेतृत्व चाहिँ आज यो देशमा चाहिन्छ भनेपछि एपी पार्टीलाई एकचोटि मौका दिनुपर्छ। जनताले भन्छन्, तपाईँले पत्ता लगाएर ल्याउनु पर्यो, मैले किन भन्ने?
भनेपछि त्यही हो, जनताले नै तपाईँलाई चाहिँ अध्यक्ष चुनेका छन्।
जनताले चुनेका छन्, जनताले चुनेका छन्, तर एक दुईजना दाईहरूले हामीलाई बाधा दिएका छन्।
अनि त्यही भएर तपाईँको पार्टीले नेतृत्व, तपाईँको पार्टीले चाहिँ नेतृत्व गर्नुपर्छ भन्ने तपाईँको धारणा हो।
हो, एकचोटि हामी नेतृत्व गरेर देखाउन चाहन्छौँ। त्यति एक होइन, एकता किन नहुने, एकता नहुने भन्ने कुरै भयो।
त्यसो एकता हुँदैन। अब कसरी हुन्छ त तपाईँ म अध्यक्ष छोड्दैन भन्ने अनि एकताको पक्षमा जान्छु भन्ने?
अब मैले भनिनँ, एकछिन एकछिन पत्रकार भाइ, तपाईँको फेरि प्रश्न गरेरमा फेरि पार्सलिटी आयो भने फेरि मलाई अलिक चित्त बुझ्दैन। अहिले भर्खर तपाईँले के सुन्नुभयो, तपाईँ वार्तामा हुनुहुन्थ्यो अघि भएर एउटा पार्टीको अध्यक्षले के भन्नुभयो, हाम्रो बाध्यता छ, हामी 6 महिना 1 वर्ष हामी छोड्नै सक्दैनौँ, नेतृत्व छोड्नै मिल्दैन, त्यसले गर्दा तपाईँहरू हाम्रै यो पढिदिनुहोस्, हेरिदिनुहोस्, यसमा केही कमी कमजोरी भनिदिनुहोस्, नेतृत्व बाहेक जम्मै कुरा गर्न सक्छ भने मैले भनेको हो कि त्यो चाहिँ अर्को पार्टीकोले भनेको हो। त्यसले गर्दा हिजो गई गरी आएको खाइपाई आएको बानी परेकोले चाहिँ अब म छोड्दै छोड्दिनँ भन्छ भने त नयाँ नेतृत्व जनताले खोज्छ, नयाँ नेतृत्वलाई आमूल परिवर्तन मसिया पार्टी देशमा एउटा सशक्त विकल्प लाउँदैछ भने मैले क्रिस्चियनको 30 लाखको कुरा यो देशको 3 करोड जनताको नेतृत्वको लागि हामी हिँड्दैछौँ भने कम्ती 30 लाख जनसमुदायले हाम्रो साथ दिनु, एकचोटि साथ दिँदा के जान्छ कि हामी उसको भाइ हो किन उहाँहरूको नेतृत्व पार्टीले हिजो नेतृत्व गरिसकेको कारण त अहिले उहाँले फेरि बाणा बनाएर बस्नु हुँदैन भन्ने कुरा हाम्रो जोरदार माग छ।
त्यसो भए अरूले नछोडेपछि तपाईँले पनि नछोड्ने। त्यसो भए एकता हुँदैन, अब प्रतिस्पर्धा गर्नुहुन्छ।
एकता हुन्छ, एकता हुन्छ, उहाँहरूले छोड्नुपर्छ, आफूले गर्न नसके पछाडि उही त्यो के भने जस्तो कुरा हुन्छ।
अनि कसरी हुन्छ त? उहाँहरूले छोड्नुपर्छ, तपाईँले नेतृत्व गर्नुपर्छ।
आमूल परिवर्तन मत्स्य पार्टीले गर्नुपर्छ। यस,
भनेपछि अध्यक्ष तपाईँ नै रहनुहुन्छ।
अब हाम्रो महाधिवेशन हुँदैछ, अध्यक्ष को रहन्छ भन्ने कुरा ठुलो कुरा रहेन। कुरा चाहिँ के हो भने जनताको पक्षमा गर्छु भनेर जनताको पक्षमै गर्नुपर्छ। र अहिले तपाईँ पनि, अरे तपाईँ पत्रकार भाइहरू, तपाईँलाई पनि मेरो प्रश्न छ, तपाईँ यसो हेर्नुहोस् न, मोफसमा कम्तीमा बजारमा अहिले 5 वर्षदेखि गतिविधिमा तपाईँ भनिदिनुहोस् जनजागरण पार्टीले के के गरेर छ, तपाईँ भनिदिनुहोस् न, तपाईँले लिस्ट निकालिदिनुहोस्। आमूल परिवर्तन मत्स्य पार्टीले के गरेको छ त्यसको लिस्ट निकालिदिनुहोस्, अथवा मुक्ति आन्दोलनले के के गरेको छ त्यसको लिस्ट निकालिदिनुहोस्।
ल, आमूल परिवर्तन के के गर्यो?
आमूल परिवर्तन मत्स्य पार्टीले 1 महिना धरना दिएपछि 73 सालमै क्रिसमसको छुट्टी फिर्ता पाएको थियो। यद्यपि अरूले त्यसमा क्रेडिट लिए तापनि त्यो अर्को कुरा चाहिँ अब त्यस्ता थुप्रै लिस्ट छ, मैले तपाईँलाई सबै यहाँ भन्नुपर्ने होइन होला, म त्यो कुनै समयमा त्यो प्रिन्ट गरेर तपाईँलाई दिँदु होला। अर्को कुरा तपाईँले धेरै बुझ्नुहुने कुराहरू, किन हामी धेरै एडभर्टाइजमेन्ट गरेका छैनौँ। अर्को कुरा चाहिँ एकताली काभ्रे जिल्लामा एउटा लास निकाल्नै लाग्दा हामीले त्यहाँको प्रशासनमा भनेर तुरुन्तै त्यसलाई रोकेका थियौँ, हामीले त्यसलाई हाइलाइट गरेनौँ। त्यस्ता थुप्रै केसहरू छन् हाम्रा क्रिस्चियनहरूको लागि, जस्तै केशव आचार्यको विषयमा त्यस्तै त्यो ज्ञानेन्द्र शाहीले कुन चाहिँ एउटा ग्याल्जेन भाइले कुन झन्डा जलाएको भन्ने विषयमा उसले यति धेरै आक्षेप लगायो। मैले भने त्यो आक्षेपको विषयमा त खासमा त क्रिस्चियन अगुवाहरूले बोल्नु पर्थ्यो, एनसिएफ महासङ्घले बोल्नु पर्थ्यो, अर्को राजनीतिक पार्टी क्रिस्चियनको बेसमा छु भन्छ भने उसले पनि बोल्नु पर्थ्यो। कसरी बोले भेट्नु पत्रकार भाइहरू भनेपछि त्यसको विषयमा हामीलाई चाहिँ के ज्यानको डर लाग्दैन होला? हामी भन्यौँ हाम्रो परमेश्वरले हाम्रो ज्यानको जिम्मा लिनुहुन्छ। त्यसले गर्दा यस्ता कुनै पनि माइकल हालेर नेपालमा दोस्रो दर्जा नआए जस्तो पेल्न खोज्छ, खुट्टाले कुल्चिनु खोज्छ भने हामी त्यसको प्रतिकार पनि सबै खालको कुरा गर्न तयार छौँ भन्ने किसिमबाट हामीले जुन किसिमबाट बोल्यौँ त्यसपछि उहाँ चुप्प लाग्नुभएको छ। भनेपछि अब यो कुरा त उहाँले पनि गर्नु पर्थ्यो होला नि त। त्यसले हामी जनता पक्षमा निरन्तर अर्को कुरा एकछिन दिल्ली यस त्यो चाहिँ तपाईँले भन्ने कुरा, मैले भन्ने कुरा होइन, तपाईँको आँखाले देख्नुपर्छ, तपाईँको आँखा चाहिँ त्यस्तो तपाईँको आँखा चाहिँ निष्पक्ष हुनुपर्छ, तपाईँको आँखाले देख्नुपर्छ।
त्यसो भए हामीले गर्छौँ, अरूले गर्न सक्दैनन् भन्नु खोज्नु भएको। तपाईँले त्यही त ल्याउनु भयो त।
दिलीराम पौडेल जेलमा हुँदै गर्दा, दाङमा थुनिँदै गर्दा, गैर न्यायिक हिरासतमा राख्दै गर्दा त्यसको लागि हामीले सिंहदरबारमा धरना दियौँ भनेपछि त्यत्रो हिम्मत त गर्नु भने नेता हुने ल्यापटपमा ट्याप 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 गर्ने अनि त्यहाँ कोठामा क्रिस्चियनहरू भेला भएको प्रार्थनामा ल्यापटप पाना फ्यारेर पढ्ने त्यस्तो मात्र हो नेता हो। यो भनेको के हो भने मिलाई मिलाई खेलो खेलो गरेर काप्रा कुरो पारौँ भन्ने खालको यस्तो खालको कुरा मन पर्दैन, यस्तो कुरा हुनु हुँदैन।
अब फेरि एकतामै जाउँ, फेरि एकतामै जाउँ।
गर्ने भए साँच्चै गर्ने हुनुपर्छ, नगर्ने चुप लाएर बसे भइहाल्यो नि त हो। अब मैले भनेको चाहिँ जसले गर्दैन उसलाई फेरि जिम्मेदार हुने, तपाईँ फेरि प्रश्न त्यसरी नै मलाई त्यसो हुन्छ। जनता भनिरहेछ आमूल परिवर्तन मत्स्य पार्टी आज यो देशमा चाहिन्छ, एकचोटि आमूल परिवर्तन मत्स्य पार्टी साथ दिनु भने तपाईँ बुझ्नु होला नि, दाङमा गएर बुझ्नुहोस्, सुर्खेतमा गएर बोल्नुहोस्, पूर्वमा गएर बोल्नुहोस्, जनताले भन्दैछ एकचोटि हामीले आमूल परिवर्तन मत्स्य पार्टीलाई साथ दिएनौँ भने हामीलाई अन्याय हो, के अरे हामीले गलत गर्छौँ, एकचोटि उहाँहरूलाई मौका दिनुपर्छ भने उहाँहरू भन्दै हुनुहुन्छ भनेपछि जनताले भन्छन्, मैले के भन्छु र?
त्यसो भए जनताले चाहिँ सबै चारवटै दल, अहिले चाहिँ एउटै दल दर्ता भएपछि चारवटै दललाई चाहिँ साथ दिनु पर्यो।
मिल भन्नुभएको छ हो। चारवटा दललाई साथ दिनु परेन, जसले जनताको पक्षमा काम गर्छ उसलाई साथ दिनु पर्यो।
त्यसो भए तपाईँको प्रतिस्पर्धा नै हुन्छ।
यदि प्रतिस्पर्धा भयो भने, यदि मिलाउनलाई खोज्दैछौँ होइन, अब मिल्दै मिल्दैन त के मिल्छ? यदि साँच्चै मिल्दैन र साँच्चै प्रतिस्पर्धा भएछ भने आमूल परिवर्तन मत्स्य पार्टीलाई लभ साइनमा नै उहाँले भोट ड्याममै हानेर एकचोटि हामीलाई मौका दिनुपर्छ।
चुनाव तालमेल गरे, चुनाव तालमेलमा जाने के छ योजना?
मेरो विचारमा एक सौ हाम्रो पार्टीमा टिमवर्क भन्ने छ।
यदि तपाईँहरू एकता भएन भनेपछि चुनाव तालमेलमा जानुहुन्छ होला।
हाम्रो टिमवर्कमा के सल्लाह हुन्छ? अहिलेसम्म हाम्रो पार्टीले बनाएको नीति के हो भने यो यति थोरै क्रिस्चियन, त्यो पनि यत्रो त्याग गरेका स्वर्ग जाने लक्ष्य भएका मान्छेले यो धेरै ल्याङ ल्याङ गर्नु हुँदैन, किचिच गर्नु हुँदैन, बरु पार्टी एकै गरेर ढ्यापै मिलाएर बरु ठिकै छ, 5 वर्ष एउटाले चलाउँछ, 5 वर्षपछि अर्कोले चलाउँछ, किन टाउको दुख्नु पर्यो भनेर हामी चाहिँ अहिले एकताको मात्रै पक्षमा छौँ। अब यो एलायन्स गर्ने के गर्ने भन्ने बिचमा धेरैको चलखेल बुझाएको छौँ हामीले। अब यसको विषयमा धेरै हामी बोल्न चाहँदैनौँ।
तर एकताको पक्षमा त हुनुहुन्छ, फेरि अब नेतृत्व चाहिँ आमूल परिवर्तन मसीह पार्टीले गर्नुपर्छ भन्नुहुन्छ।
आमूल परिवर्तन मत्स्य पार्टीको नेतृत्व चाहिँ भरत गिरीले कहिले पनि मैले गर्नुपर्छ भनेको छैन। आमूल परिवर्तन मत्स्य पार्टीले नै नेतृत्व गर्नुपर्छ भने चाहिँ देशैभरिको जनताले भन्दैछन्। यदि मैले भने झट्याएर छ भने यहाँहरूले त्यो कम्तीमा सर्वे गरेर पत्ता लगाएर जनतालाई भनिदिनु पर्यो। मेरो कुरा त्यति
त्यसो जनताले भनेको हो, तपाईँले भनेको होइन।
हो। जनताले भनेको, मैले भनेको होइन। म किन भन्छु? मैले त राजनीति छोडेर आएको, म त क्युमै सांसद पर्ने मान्छे हो, तपाईँले भनिदिएको छु, धेरैचोटि भनेको छु।
तर जनताले त तपाईँले जनताले कहाँ एपी मसीह पार्टीलाई भन्छ? जनताले त एकतामा आएपछि हामी सबैलाई एउटा पार्टीलाई मात्रै भोट हाल्छौँ भन्छ नि त।
होइन होइन, यो त भाइ तपाईँको प्रश्नको लागि प्रश्न मात्रै हो।
अब कसरी गराइ भयो त?
होइन, एकछिन
अब इसाई देशको इसाई समुदायले के भन्छ भनेपछि चारवटै दल एउटा भएपछि मात्रै हामी चाहिँ भोट हाल्छौँ भन्छ कि।
कुरा के भने कामै एकछिन एउटाले कुती जाउँ भन्छ, अर्कोले काशी जाउँ भन्छ, कहाँ मिल्छ? एउटा कात्रा कुदु गरौँ खाउँ यसो पाइरह पाइरहौँ भन्छ, अर्को साँच्चै फिल्म आएर गरौँ भन्छ, कसरी मिल्छ? त्यसले गर्दा जनताले यतिको कुरा नि छुट्याउनु भने त के अनि बाइबल पढ्छन् त नि, छुट्याउँछन् भन्ने मलाई लाग्छ।
अब यो क्रिस्चियनको मतले मात्र तपाईँ चाहिँ आफूलाई चाहिँ प्रधानमन्त्री पनि घोषणा गरिसक्नु भएको छ होइन? तपाईँले म चाहिँ आउने भावी प्रधानमन्त्री पनि भनिरहनु भएको छ। तब क्रिस्चियनको मतले मात्र तपाईँ त यो प्रधानमन्त्री हुने सम्भावना देखिन्न नि त।
म चाहिँ परमेश्वरको दास भएको नाताले मैले भूत निक्लिभन्दा निक्लिन्छ। मैले प्रार्थना गर्दा 8-9 जना मान्छेले कान सुनेको पनि मलाई थाहा छ, एकजना आँखा खुल्ले पनि देखाएको छ।
कसरी निस्किन्छ?
मैले केही गरेकै होइन, मैले मात्रै बोलेको थिएँ। म के भन्दैछु भने यो देशले एउटा असल नेतृत्व खोज्दैछ, त्यो पनि ईश्वरको भएर डर मान्ने, माने जस्तो गर्ने होइन नि। फेरि मैले जेन्युन, आजकल मैले क्रिस्चियन मात्रै भन्न छोडेको छु, जेन्युन क्रिस्चियन यो देशले खोज्दैछ कि एउटा त्यस्तो राजनेता खोज्दैछ जुन नेताले जनतालाई आफ्नो छोराछोरी जस्तै ठान्छ, त्यस्तो नेतृत्व दिनको निम्ति आमूल परिवर्तन मसीह पार्टी खडा भएको कारणले गर्दा आमूल परिवर्तन मसीह पार्टी नै यो देशको सशक्त विकल्प हो भनेर हामी भन्न चाहन्छौँ।
तपाईँ प्रधानमन्त्री कहिले हुने हो भन्न भन्नुहोस्।
अब क्रिस्चियन 30 लाखले मात्रै दिएर प्रधानमन्त्री हुने भन्दा पनि कम्तीमा क्रिस्चियन 30 लाख एक ठाउँ उभ्या दिनमा हामी देशमा एउटा नयाँ आशा दिन सक्छौँ। त्यो नयाँ आशा दिँदै गर्दा केजरीवालको घटना म तपाईँलाई सम्झाउन चाहन्छु। उहाँले सुरुमा 35 कि कति जित्नु पऱ्यो, अब त्यसभन्दा पछाडि उहाँले 60 भन्दा कटाउनु तल ल्याउनु भएकै छैन। भनेपछि त्यत्र धेरै ठुला पार्टी 70 सालदेखि गर्दै गरेका पार्टीहरू अहिले त्यहाँ पुरै बढाएको छन्। दिल्लीमा 15 वर्ष भइसक्यो। म के भन्न चाहन्छु भने 30 लाख क्रिस्चियन समुदाय तपाईँले पनि एकचोटि आमूल परिवर्तन मसीह पार्टीलाई साथ दिनुहोस्। अहिले तपाईँले देखेका ठुला पार्टी भनेको काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरू तपाईँले बत्तीबाट खोज्नुपर्छ, 5 सिट जित्यो र यो चुनावमा अथवा फलानु काङ्ग्रेसले 7 सिट जित्यो भन्ने ठाउँमा हामी नेपाली जनतालाई पुऱ्याउन सक्छौँ।
अझ तपाईँलाई कतिजनाले चाहिँ क्रिस्चियनहरूले पनि तपाईँ चाहिँ यो क्रिस्चियनको चाहिँ यो परम्परावादी अतिवादी भनेर तपाईँलाई आरोप लाउँछ, तपाईँ यसको के खण्डन छ?
अतिवादी होइन होला, क्रान्तिकारी चाहिँ भन्छन् होला जस्तो लाग्छ मलाई। किनभने हरेक पुस्तामा, एकछिन है, हरेक पुस्तामा दुई खालका मान्छेहरू हुन्छन्। एउटा जेन्युन क्रिस्चियनहरू हुन्छन् जो साँच्चै ख्रिस्टको निम्ति मर्न र गर्न तयार हुन्छन्। अर्को एक खालका मान्छेहरू हुन्छन्, तिनीहरू चाहिँ आफ्नो जीविकाको लागि क्रिस्चियनहरूको भित्र छिरेर खात्राखुतु गरेका हुन्छन्। इतिहासमा सधैँभरि भएको कुरा, येशू ख्रिस्टले सङ्घर्ष गरेर परे पोप र के अरे सदुकी फारिसीहरूसँग त्यही सङ्घर्ष थियो। अनि मार्टिन लुथरका अभियन्ताहरूले 300 वर्ष खेलेको लडाइँ पनि त्यही थियो। र हरेक पुस्तामा यस्ता खालका कुरा हुन्छन्। त्यसले गर्दा हामीले के भन्यौँ भने सबै क्रिस्चियनहरू मिलौँ, हामी देशमा एउटा नयाँ आशा दिउँ, हाम्रो कुरा त्यो छ। अब होइन, हामीलाई ती हामीले नै वरिष्ठ मानेका दाई भाइहरू चाहे उहाँहरू जसुकै जेसुकै गरे पनि, जसोकै खाए पनि, जसोको जसो गरे तापनि हामीले वरिष्ठ मान्दा मान्दै यदि उहाँहरूको त्यो पावर, पहुँच, हैसियत ती सबै कुरा यदि हाम्रो निम्ति लगातारमा अवरोध बन्छ भने चाहिँ यो कुराले फेरि भोलि क्रिस्चियन जगतमा त्यहाँ त सुधार गर्न सकिएन। त्यहाँ सुधार गर्न पुग्नु खोजेको खासमा चाहिँ त्यहीँ जाने भन्ने दाउ छ। 5-6 वर्ष हामी त्यही कुरा भनिरहेका छौँ। यदि त्यसो भएन भने हामीलाई डर के छ भने भोलि जनताले क्रिस्चियनिटीभित्रै भएका खराबीहरू फेरि कोट्याउने ठाउँमा अथवा एकअर्का बिचमा लान्छना लाउने कुराहरू अथवा फेरि यो कुराहरू केसहरू पनि, त्यहाँदेखि त्यसले गर्दा मलाई डर चाहिँ के हो भने यो कोरिन्थीको पुस्तकमा भन्छ तिमीहरू एकअर्कामा कोराकोर गरेर गाँड कोरा गरेर सिद्धिन्छौ, नाश हुन्छौ भन्ने कुराको ठाउँमा चाहिँ क्रिस्चियन जगत नपुगोस् भन्ने हाम्रो चाहना छ।
अध्यक्षजी, तपाईँका कार्यकर्ताहरूले कति बेलामा चाहिँ अलि उग्र रूपमा चाहिँ प्रस्तुत भएको पनि धेरैजनाको चाहिँ आरोप छ। अलि फेसबुकमा लगायत अलि उसमा चाहिँ मार्छु काटु उ गर्छु भन्ने चाहिँ तपाईँलाई अलिक गम्भीर आरोप छ। यस विषयमा तपाईँको भनाइ के छ?
कार्यकर्ताहरूले के के भन्छन् भन्ने कुरा चाहिँ कार्यकर्ता भयो कुरा भयो।
के तपाईँको चाहिँ
हामी आमूल एकछिन आमूल परिवर्तन मसीह पार्टी जहिले पनि परमेश्वरको सिद्धान्त भने, परमेश्वरको सिद्धान्त भने के हो? गालामा थप्पड खाएर भए पनि, एउटा गालामा थप्पड खाएर अर्को गाला थापिदिएर भए पनि हामी उद्देश्यमा निरन्तर लाग्ने भन्ने कुरा, हाम्रा सबै गतिविधि शान्तिपूर्ण नै हुन्छन् भन्ने कुरा। तर कुरा के चाहिँ हो भने कहिलेकाहीँ हामीले गलत गरे मान्छेलाई गलत चाहिँ भन्नुपर्छ। किन चर्चमा पनि कसैले पाप गर्यो भने, गलत गर्यो भने, विशेष गरेर अगुवा जुन भयो भने हामी उनीहरूलाई अनुशासन कारबाही राख्छौँ। अब अनुशासन कारबाही राख्दा त अनि न्याय गरी परमेश्वरले गरिहाल्नुहुन्थ्यो नि, छोड्दै पास्टर गरेर भनेर भन्दैनौँ नि हामी। हो, त्यसो गर्दा कहिलेकाहीँ मानिसका गलत कुरालाई हामीले कहिलेकाहीँ औँल्याउँदै गर्दा अब यसले चाहिँ यसो गर्यो भनेर भन्ने आरोप हो नि त, मेरो केही भन्नु छैन। यदि होइन भने गलत कुरा गलत हुन्छन्, असल कुरा असल हुन्छन्। अब कार्यकर्ताले कहिलेकाहीँ छट्टामा भन्छन् होला, कहिलेकाहीँ ए भनेर जिस्किन्छन् होला, त्यो अनेक
के कार्यकर्ताले तपाईँले भनेको मान्दैनन् कि पार्टीको निर्देशन मान्दैनन्?
निर्देशन मान्छन् होला। अब उही हिजो मलाई कसले एउटाले सोध्यो होइन आक्रमण गरे हामीलाई त भनेर एउटा पत्रकारले, अनि मैले भनेको त्यो भाइलाई अनि आक्रमण हुँदा चाहिँ हात खुट्टा कहाँ भाँच्यो, चोट कहाँ लाग्यो, कति थप्पड हान्यो, बक्सिङ हान्यो भनेर त्यो चाहिँ सोध्नु भएन भनेर सोधेको थिएँ कि। त्यसले गर्दा यो शब्द चयन गर्दा पनि हजुरहरूले विचार गर्नुपर्छ। मान्छे कहिले काहीँ ठेट्टा है ठिक गर है भनेर भन्यो होला, के भन्छ होला, आफ्नो नाममा छ। जस्तै अब त्यो यदि सरोज भाइकै कुरा पनि अस्ति त्यो हो, तपाईँहरू अनावश्यक पनि डिस्कस थियो। अब एउटाले म लाइभ हान्छु भने सुनिलजीले लाइभ भन्दा तपाईँ पाउनुहुन्न भने सुनिलजीलाई भन्नुपर्ने। अब लाइभ हान्छु भनेपछि हाम्रो त्यो भाइले पनि म लाइभ हानिदिन्छु भन्यो। अब भाइले लाइभ हान्छु भन्यो भने चाहिँ कुमार भाइले बिचरा त्यही भाइले चाहिँ ल लाइभ नहान्नु भनेपछि त्यहाँ हल्का डिस्कस भयो। अब त्यसै विषयलाई त अब दाइ भएको बिचमा त्यस्तो भएको विषयलाई अब यसरी भन्दै फेरि कोट्याउँदै कोट्याउँदै निखोज्दै तँलाई म घोक्राउँछु मुन्ट्याउँछु भन्न थाल्यो भने चाहिँ फेरि अर्को कुरा हो। त्यसले त त्यस्तो कुराहरू भन्नु हुँदैन। अनि क्रिस्चियन जातमा त्यस्तो प्रश्न गर्नु जरुरी छैन जस्तो लाग्छ।
तपाईँले चाहिँ कति पास्टरहरूको म चाहिँ भण्डाफोर गर्छु, चाहिँ यो सम्पत्ति शुद्धिकरण गर्छु, यो गर्छु त्यो गर्छु भन्नुभएको छ नि त, के हो?
यो चाहिँ तपाईँको आरोप हो। मैले त्यो काहीँ पनि भने छैन, भण्डाफोर गर्छु पनि भने छैन। सायद गर्नै भयो भने नभनिकन गरिन्छ होला। त्यसले मैले काहीँ भने पनि छैन, मैले बोले पनि छैन। भण्डाफोर गर्छु, शुद्धिकरण गर्छु, के के कुराहरू मैले अहिले भने छैन। यदि जरुरत भयो भने मैले होइन, हाम्रो पार्टीको नीतिमा छैन, जनताले नै गरेन भने मेरो भन्नु छैन। किन जनताले अहिले भएर पनि तपाईँ फेरि पनि भन्न चाहन्छु, क्रिस्चियनको लागि ल्याएको, चर्चको लागि भनेर ल्याएको, कङ्ग्रिगेसनहरूको लागि ल्याएको जग्गामा फेरि मलाई अंश चाहियो भनेर छुट्याउने कैयौँ मुद्दाहरूको केस छन्। अब त्यो छुट्याएर खाँदै गऱ्यो भने उसले बाउले किने भए त के, एकछिन एकछिन, बाउले नै किन्दा भए चाहिँ उसले छुट्याएर लान मिल्यो। यदि होइन भने जनताको लागि किनभने उसले जनताको लागि छोडिदिनु पर्थ्यो। यो कुराहरू चाहिँ गलत कुराहरू छन्। गलत कुरालाई हामीले गलत कुरा भन्नुपर्ने हुन्छ।
तपाईँको पार्टीले किन नउठाएको यो विषयमा? तपाईँ किन नबोलेको फेरि? यो कहाँ कहाँ खायो, के के खायो, तपाईँले प्रश्न पार्नु पऱ्यो नि त।
अब अहिले बोलेकै छैन त तपाईँले पास्टरको भण्डाफोर गर्छु भन्नुभयो भनेर प्रश्न गर्नुहुन्छ नि भाइ, तपाईँ पनि दोहोरो कुरा नगर्नुहोस् त।
होइन होइन, प्रश्न कुरा ल्याउन तपाईँले।
फेरि प्रश्न कुरा होइन, प्रश्न कुरा होइन, हामीले गरिएको छैन, त्यसको जरुरत पनि छैन, त्यसरी भन्नुपर्ने अहिले जरुरत छैन।
त्यसो भए त्यो कुरो तपाईँले कतै गर्नु भएको छैन।
तर हामी एउटा कुरा चाहिँ भन्दैछौँ, एउटा कुरा चाहिँ के भन्दैछौँ भने हामी यदि साँच्चै यो एकताको बाधा हुने हो र हामीलाई स्टेक होल्डर यदि वरिष्ठ भन्नेहरू दाईहरू को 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 होला नि त, यदि तिनीहरूले साँच्चै हाम्रो अभियानमा बाधा बन्छन् भने चाहिँ उहाँहरूसँग हामीले पछि कुरा चाहिँ गर्नुपर्ने हुन्छ।
तपाईँले अस्ति चाहिँ एउटा भिडियोमा चाहिँ नाम तोकेको कारण चाहिँ ती अग्रजहरूले चाहिँ तपाईँलाई चाहिँ साथ नदिने अब भन्ने कुरो सुनिन्छ, के हो?
नाम मलाई त्यस्तो लाग्दैन, बरु उहाँले साहस चाहिँ दिनुहुन्छ। जति टाढा फेर्नुहुन्छ नि कुनै पनि व्यक्तिलाई, कुनै पनि विषयलाई, आफ्नै घरको भाइ आफ्नै मान्छेलाई लगातारमा ठेल्न खोज्नु भने के हुन्छ भने त्यसमा ठिकै छ भन्ने ठाउँमा आइपुग्छ। त्यसले यस्ता कुराहरूमा जानु हुँदैन भन्ने लाग्छ। यो तपाईँको प्रश्न मात्रै हो, दाइहरूले त्यसो भने होइन भाइ, तपाईँ प्रश्न गर्दा झुट नबोल्नुहोस् नि फेरि।
होइन, हामीले सुनेको त तपाईँलाई प्रश्न गर्न पाएँ नि त।
होइन, सुन्नु भएको छैन, हामी भरतलाई सहायता गर्दैनौँ भने काहीँ भनेकै छैनन्।
होइन, उहाँहरूले हामीले चाहिँ कति कुरा त
जुन दिन भन्नुहुन्छ त्यो दिन क्रिस्चियनिटीमा दुर्भाग्य हो। तपाईँ यो कुरा चाहिँ लेखेर राखिदिनुहोस्, रेकर्ड गरेर राखिदिनुहोस्। यो भन्नु हुँदैन, उहाँहरूले भन्नै मिल्दैन। जब हामी उनका लागि बोल्दैछौँ भने किन हाम्रो लागि हाम्रो विपक्षी हुन्छन् दाइहरू?
होइन होइन,
सम्भव नै छैन। यदि ऊ जेन्युन क्रिस्चियन भने हाम्रो विरोधी हुनै सक्दैन, लेखेर राख्नुहोस्।
अब त तपाईँले विरोध गर्ने अनिखेर फेरि तपाईँलाई साथ चाहिने के हो?
होइन, मैले विरोध गर्ने होइन, म किन विरोध गर्छु? हाम्रो दाइहरूको विषयमा हाम्रो काहीँ चासै छैन। तर दाइहरूले त्यसो भन्नुभएको छैन, तपाईँ यो झुट प्रश्न गर्नुभयो, म भन्नुभयो होइन, म लेखेर दिन्छु भने होइन यो।
अनि तपाईँ एनसिएस अनि एनसिएस एनसिएफले पार्टी खोल्दैछ भनेर पनि तपाईँले गम्भीर आरोप लगाउनु भयो नि त फेरि।
अब एनसिएसको महासचिव लोकमनले पार्टी खोल्यो, एनसिएसका मान्छेलाई सङ्गठनमा हालेर पार्टी खोले हो कि होइन? यो सत्य हो कि होइन? अनि सत्य बोल्दाखेरि झुट हुन्छ?
एनसिएफले के गर्यो?
एनसिएसलाई लोकमणि ढकालले पार्टी बनाउनु भएको हो, अनि त्यसले एनसिएस सुतेको थियो, पछि मात्रै जगाएको। यो कुरा त इतिहासमा भएको कुरा हो। अब अर्को कुरा चाहिँ अहिले सिबिजीले फेरि महासङ्घलाई पार्टी बनाउँदै हुनुहुन्छ भने यो पनि गलत कुरा हो। किनभने त्यो त छाता सङ्गठन हो बाबा, त्यो त क्रिस्चियनको लागि त्यसको त्यो बिब्लिकल मूल्य मान्यतामा रहेर क्रिस्चियनको आवाज उठाउने सङ्गठन हो भने त्यो एकछिन एकछिन भने उहाँले गर्नुभयो।
तपाईँले पनि त क्रिस्चियनहरूलाई पार्टी बनाउनु भयो नि त।
त्यसैले मैले के भने भोलि यदि यही ट्रेन गयो भने, मैले त यसो पो भने त, यदि यही ट्रेन गयो भने भोलि हनुदाईले पनि पार्टी खोल्ने सम्भावना रह्यो। त्यसले त छाता सङ्गठनलाई जोगाउन पर्यो। जो जो राजनीति त्यहाँबाट राजीनामा गरेर आउनुहोस् बरु, त्यसभन्दा पछि राजनीति गर्नुहोस्, फिल्डमा आउनुहोस् पो भने त।
छाता सङ्गठन चाहिँ यसले बलियो भएन, यो चाहिँ भुइँ चढ्ने प्रविधि मात्र भयो। अब चाहिँ निर्णायक पदमा पुग्नु पर्यो, निर्णायक ठाउँमा जानु पर्यो भनेर दल चाहिएन त।
भुइँ चढ्ने भर्याङ मात्रै बनाउने भयो। के यो त्यसो भए पहिल्यै भन्नु पर्थ्यो कि हामी एक दिन अहिले चाहिँ हामी क्रिस्चियनको यो छाता एकछिन एकछिन तपाईँ छाता सङ्गठन बनाउँदै गर्छु, पछि म यहाँबाट फुत्त म अध्यक्ष बन्छु अनि सांसद बन्छु भने पहिले भन्नु पर्थ्यो नि त।
होइन, त्यो छाता सङ्गठन रहिरहन्छ।
पहिले चाहिँ भन्दाखेरि चाहिँ म जिन्दगीभरि ज्यान रहेसम्म, बुढो हुने बेलासम्म जतिन्जेल म महासङ्घमा रहन्छु त्यतिसम्म यो महासङ्घमै रहेर क्रिस्चियनको आवाज उठाउँछु।
त्यसो भए तपाईँ पास्टर हुनुहुन्थ्यो, किन तपाईँ के पास्टरी सेवा छोडेर राजनीतिक दलमा किन आउनुभयो? मान्छे परिवर्तनशील छ, समय परिवर्तनशील छ।
यो पास्टर भन्ने चाहिँ एकछिन पास्टर एकछिन यो
अनि चाहिँ दिन प्रतिदिन मानिस चाहिँ अहिलेको यो डिजिटल एजमा चाहिँ समयको माग अनुसार परिवर्तनशील हुँदैन सक्दैन।
एउटा
हो, गल्ती गर्नु भएन, अन्याय अत्याचार गर्नु भएन, भ्रष्टाचार गर्नु भएन, पाप गर्नु भएन, तर समय सापेक्ष मानिसको परिवर्तनशील विचार हुन्छ कि हुँदैन?
छाता तपाईँ यदि एकछिन एकछिन पत्रकार भाइ तपाईँले मलाई उक्स्याउनु खोज्या हो, तपाईँले मलाई उक्स्याउनु खोज्या हो होइन?
होइन, उक्सिनुहोस्।
एकछिन यदि तपाईँले उक्स्याउनु खोज्या हो भने सुन्नुहोस्, तपाईँले त्यो कुनै पनि छाता सङ्गठनलाई चाहिँ पार्टीको भातृ सङ्गठन बनाउँछु भन्यो भने पहिले किन भन्नु भएन?
हामीले प्रश्न गर्ने कुरा हामीले प्रश्न राख्यौँ तपाईँलाई।
पहिले भन्नुपर्छ, जनताले साथ दिन्थ्यो दिँदैन थियो। यदि त्यसो हो भने जनताले भोलि त्यो सङ्गठनहरू बन्द गर्नु निम्ति फेरि आन्दोलन गर्ने बनिन्छ, किन यसको काम सिद्धियो, किन कसैकोलाई नेता बनाउन सांसद बनाउन मात्रै त्यो संस्था खोलिएको थियो भन्ने अर्थ राख्छ नि त। त्यसले गर्दा यो कारणले गर्दा कम्तीमा ती संस्थालाई जोगाउनु पर्छ भन्नुको लागि मात्रै मैले यो कुरा उठाएको थिएँ।
भनेपछि महासङ्घको अध्यक्षले अध्यक्ष पदमै रहेर रहनुपर्छ
हुँदैन, मिल्दैन। यो चाहिँ हाम्रो तपाईँसँग यो वार्तामा पनि हामी अर्कोचोटि आउँदैनौँ।
भनेको उहाँले राजीनामा गर्नु हुँदैन होला।
उहाँले राजीनामा नदिएसम्म हामी अर्को वार्तामा आउँदैनौँ, एकताको वार्तामा
होइन, उहाँले त राजीनामा दिइसक्छु भन्नुभएको छ।
दिनु पर्यो। उहाँले के भन्नुहुन्छ मलाई थाहा छ, उहाँले म के अरे अर्को सह अध्यक्षलाई चाहिँ कार्यभार दिन्छु भने त्यो भनेको के हो? दुईतिर टेक्नु खोज्छ, यता यता खान्छु न त उता खान्छु भनेको। राजीनामा दिएर आउनुपर्छ राजनीति खेल्ने भयो फिल्डमा, त्यसभन्दा पछाडि मात्रै वार्ता हुन्छ। होइन भने हामी यो अहिले अन्तिमचोटि आयौँ, फेरि अर्कोचोटि हामी वार्तामा आउँदैनौँ, राजीनामा नदिकन यदि उहाँसँग वार्ता गर्नु पऱ्यो भने।
अनि अर्को कुरा तपाईँले हाम्रो संयोजन समूहलाई पनि यो पत्रकारहरूको नैतिकतामाथि प्रश्न छ, उहाँहरूको पनि संलग्न छ भनेर यहाँले सामाजिक सञ्जालमा पनि भनेको अलिकति भनौँ नामै किटान गरेर यहाँले भन्नुभएको छ।
एकछिन
यसमा तपाईँले सत्यता के पाउनुभयो त अहिलेसम्म?
कुरा के हो भने सिबी एकछिन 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 भाइ, मेरो फेरि तपाईँ सिबिजीले भाषण
पार्टीको अध्यक्षले त्यसरी चाहिँ त्यसको फ्याक्ट फाइन्डिङ नगरिकन त्यसरी भन्न मिल्छ? रेको आधारमा अरूलाई आरोप लगाउन मिल्छ? तपाईँको विश्वसनीयताप्रति चाहिँ जनताको के अपेक्षा रहन्छ? यसरी चाहिँ रेको आधारमा कसैको चरित्रमाथि त्यसरी प्रश्न चिन्ह लगाउनु भनेको पार्टीमै संलग्न नभइकन संयोजन गर्ने समूहलाई, पत्रकारिता गर्ने समूहलाई, पत्रकारहरूलाई तपाईँले के अरे तपाईँको नैतिक उसपट्टि प्रश्न छ, तपाईँहरू पनि संलग्न हुन्छ भनिराख्नु भएको छ।
मैले
के पाउनुभयो अहिलेसम्म?
तोकेरै एकछिन एकछिन मैले तोकेरै यी भाइहरू त्यसै हो सिबीकै भरिया हुन् चाहिँ भने होइन।
फाइन्डिङ के भयो तपाईँको?
मात्रै कुरा के भने सिबिजीले बोल्ने क्रममा चाहिँ हामीले राजनीतिक विचार समूह खडा गरेका छौँ, त्यसको अध्यक्ष म छु, पत्रकार भाइहरू छन् भन्दै हुनुहुन्थ्यो। अनि तपाईँले सिबिजीले पार्टी खोले पछाडि तपाईँले छुट्टै हामी त्यसमा छैनौँ है भनेर पत्रकार सम्मेलन नगरिकन फेरि तपाईँ सरक्क लाएर यता त्यो कन्टिन्यू गर्दै गर्दा मान्छेले के भन्यो, यो चाहिँ सिबीले पो परिचालन गरेर उहाँहरूले अनि यो कार्य गर्यो भने मान्छेले भम परेको थियो होइन।
तर हामीले प्रेस विज्ञप्ति मार्फत जानकारी गरायौँ नि त, हामी छैनौँ र संलग्न छैन भनेर हो।
एकछिन एकछिन अस्ति त गर्नु, अस्ति चाहिँ गर्नुभयो, अस्ति भर्खर चाहिँ प्रेस विज्ञप्ति गर्नु, त्योभन्दा अगाडिको कुरा हो यो अहिले तपाईँले भनेको कुरा।
त्यो त बजारमा आइसके पछाडि हामीले प्रष्ट खण्डन गऱ्यौँ नि।
त्यसभन्दा पछाडि सायद मैले त्यसभन्दा पछाडि जनताले भने जस्तो लागेन, त्यसभन्दा पछाडि मैले पनि भने होइन, कसैले पनि भने होइन, र मैले तपाईँहरू यो सिबीको भरेङ पनि भने होइन। सिबिजीकै नेतृत्वमा यो थियो, उहाँहरूले त्यसबाट छुटेको केही नभनिकन फेरि कन्टिन्यू गर्दै कारण कतै सिबिजीको नै मातहतमा भएको उहाँकै कमिटीमा भएका भाइहरूलाई उहाँले परिचालन गरेको छैन भनेर जनताले प्रश्न उठाएको भने मैले प्रश्न पनि उठाएको।
तपाईँ एपी मसिया पार्टीको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, समुदायबाट तपाईँले एउटा एक खालको फेभर लिइराख्नु भएको छ। अनि तपाईँले एउटा अन्तर्वार्तामा केही दिन अगाडि हाम्रा समुदायका केही व्यक्तिहरूको नाम किटान गरेर तपाईँले उहाँहरूको मानहानि हुने प्रकारले तपाईँले गाली गर्नुभयो भन्ने आक्षेप छ।
केलाई के भने के को मानहानि भयो होइन?
तपाईँ आफै भन्नुहोस् न के हो त्यो आक्षेप छ, त्यो तपाईँले लगाएको, तपाईँले व्यक्तिगत नाम काटेर तपाईँले गाली गर्नुभएको छ।
मैले मानहानि गरेको छैन। एकछिन एकछिन मानहानि भन्ने गरे होइन। भएको कुरा के हो भने एकछिन
हामीलाई फोन आएको थियो सम्पर्कमा, के हो भन्न खोज्नु भयो उहाँले अध्यक्षले भनेर तपाईँले के को आधारमा उहाँहरूलाई तपाईँले गाली गर्नुभयो?
एनसिएसको महासचिव हुँदा पार्टी खोलेको कारणले गर्दा के अरे लोकमणि दाईले जनजागरण पार्टी चाहिँ एनसिएसमै भएर खोल्नुभयो। अब सिबिजीले पनि के अरे अध्यक्ष हुँदा हुँदै पार्टी खोल्नुभयो। भोलि यस्तै पऱ्यो भने हाम्रो हनौ दाईले पनि पार्टी खोल्ने सम्भावना बहुत देखियो। त्यसले गर्दा यसो गर्नु भएन, यसलाई सुरक्षित राख्नु पऱ्यो र राजनीति गर्नेले राजीनामा दिएर आउनु पऱ्यो भन्ने प्रसङ्गमा मात्रै त्यो कुरा भनिएको थियो। खासमा चाहिँ कसैलाई आक्षेप लगाइएको थिएन।
अनि अर्को कुरो तपाईँ सोसियल मिडियामा बारम्बार आफ्नो तिक्तता पोखिराख्नुहुन्छ। अरू कुनै एनसिएस महासङ्घ अथवा एबिसिडी कुनै एनसिएफको पदाधिकारीहरूले चर्चहरूले चाहिँ तपाईँलाई सहयोग नगरे भन्दैमा तपाईँले त्यसरी त यदि मलाई हाम्रो पार्टीलाई सहयोग गरेन, हामीलाई भोट दिएन भने, हाम्रो प्रति तपाईँको उहाँहरूको फेभर भएन भने, साथ समर्थन सहयोग रहेन भने तपाईँ राम र सीताको सन्तान हो भनेर भन्न मिल्छ त्यसरी? तपाईँ पास्टर भइसकेका मान्छे, 30 वर्ष पास्टर सेवा गरेको व्यक्तिलाई त्यसरी त्यतिसम्म आक्षेप लगाउन मिल्छ? तपाईँले के भन्न खोज्नु भयो?
मैले त्यसरी एकछिन एकछिन मैले त्यसरी भनिनँ। मैले भनेको कुरा के हो भने एकछिन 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 मैले भनेको कुरा के हो भने जब एकछिन
हामीसँग त्यो भिडियो सुरक्षित छ। राम र सीताको सन्तान हो भनेर भनिदिनु भएको छ तपाईँले। तपाईँलाई सहयोग साथ समर्थन नगर्दै त्यसरी आक्षेप लगाउन मिल्छ एउटा व्यक्तिले, कुनै पार्टीको अध्यक्षले? कि तपाईँ क्रिस्चियन समुदायको सारा तपाईँले जिम्मा लिनुभएको छ र?
अब मैले एकछिन मैले तपाईँले भनेको कुरा चाहिँ एउटा पत्रकारले यसो भन्नुभयो थियो भने प्रसङ्गमा मैले भनेको थिएँ। खासमा मैले रामका सीताका केही भनेको पनि छैन एउटा कुरा। अर्को कुरा चाहिँ क्रिस्चियन जगतमा हामीले गरेको कुराको कदर नगर्नु पर्ने कारण के हो भने त्यो चाहिँ नगर्नु पर्नेको रिजन त दिनु पर्ने। जब हामी उहाँहरूकै लागि बोल्दैछौँ गर्दैछौँ भने
नगर्नु पर्ने कारण के हो भनेर समुदायबाट बुझ्दाखेरि तपाईँले आक्षेप लगाउनुहुन्छ सोसियल मिडियामा, जथाभावी क्रिस्चियन अगुवाहरूलाई गाली गर्नुहुन्छ तपाईँले।
अब यस्तो यस्तो पत्रकार भाइ, अब मैले एकछिन एकछिन मैले एकछिन अब कसैले अब यो एकछिन एकछिन यो मेरो सर्कलमा छ एकछिन अब
त्यही हो भन्ने बुझ्यौँ हामीले। हामीले हाम्रो प्रश्न होइन कि प्रतिनिधि उहाँहरूबाट बुझेर ल्याएको कुरा त्यो हो। तथ्यमा आधारित नभएर तपाईँले लान्छना लगाइराख्नु भएको छ। कसरी तपाईँको राजनीतिक भविष्य निर्धारण हुन्छ यसले? अध्यक्ष जस्तो व्यक्तिले त्यसरी कपोलकल्पित रूपमा त्यसरी नाना थरी बिना आधार चाहिँ आक्षेप लगाउन मिल्छ?
एकछिन त्यसो भए आधार भनेको के तपाईँले यो हामीले अझै खोतल्यौँ।
होइन, मेरो व्यक्तिगत प्रश्न होइन अध्यक्ष, व्यक्तिगत नलिनु होला, यो व्यक्तिगत नलिनु होला।
एकछिन एकछिन तपाईँको अहिलेको प्रश्नको जवाफ चाहिँ तपाईँले आधारै खोज्दैदेखि च्याप्पर समातेरै भित्र हाल्दैदेखि अनि त्यसको स्रोत नै खोज्दैदेखि चाहिँ अनि त्यहाँबाट आदर हुन्थ्यो, अनि मेरो युट्युब चल्थ्यो भन्नु पऱ्यो कि त होइन भने तपाईँले यसरी यो मान्छेलाई उक्स्याएर द्वन्द्वमा लाने खालको किसिमको, जब हामीले कसैको विषयमा व्यक्तिगत रूपमा कसैले के गर्यो कसो गर्यो भन्ने विषयमा केही बोलेकै छैनौँ, चासो राखेको पनि छैनौँ भने हामीले के भन्यौँ भने क्रिस्चियनिटीमा हामीले एउटा इन जेनरलमा भन्ने कुरा चाहिँ यदि तिमी पास्टर हो भने, अगुवा भने, हामी विश्वासी हो भने चाहिँ म चर्चमा पनि सिकाउँछु, मेरो पार्टीमा प्रशिक्षणमा पनि सिकाउँछु। मैले के भन्छु भने कम्तीमा तितस र तिमोथीमा पुस्तकमा लेखेको कुराहरू चाहिँ मेन्टेन हुनु पर्यो भन्ने कुरा हो। त्यति कुरा चाहिँ हामीले गरेका छौँ। अब त्योभन्दा बाहेकका कुराहरूमा साँच्चै अब हामीले खोज्न अहिलेसम्म त अगुवाई भएको छैन। परमेश्वरले अब खोज्न पर्छ, साँच्चै मार्टिन लुथरको सुधारवादी आन्दोलन यहाँ पनि सुरुवात गर्नुपर्छ भनेर कुनै दिन भन्नुभएको छ भने त्यो भने फेरि भनौँला। योसम्म हामी पुया पनि छैनौँ, हामीले काहीँ भने पनि छैनौँ। प्रसङ्गवश कुनै सम्झाउने क्रममा केही केही कुराहरू भन्यो भने त्यो इन्टेन्सनली कसैलाई आरोप लाउँ के लाउँ। र अर्को कुरा चाहिँ के चाहिँ हो भने कम्तीमा हामी क्रिस्चियन इमान्दार हुनुपर्छ भन्ने चाहिँ मेरो अहिले पनि तपाईँको यो ड्युटी मार्फत फेरि पनि भन्न चाहन्छु, हामी इमान्दार हुनैपर्छ। त्यसले त अर्को कुरा चाहिँ हाम्रो जुन सर्कलमा जुन किसिमबाट हामीले सेवकाई गरेका छौँ त्यो ग्रुपमा भएको चाहिँ मेरो मान्छे हो। अब आफ्नै खुट्टा उभिएर सेवकाई गर्दै गर्नेहरू चाहिँ मेरा मान्छे होइन भन्ने किसिमबाट पनि कसैले पक्षपातपूर्ण व्यवहारहरू गर्नु हुँदैन। बरु हामीले कम्ती जनताको पक्षमा, क्रिस्चियन समुदायको पक्षमा, अल्पसङ्ख्यक पक्षमा, सोकल दलित अर्थात् शिल्पीहरूको पक्षमा जुन खालको किसिमले आवाज उठाएको छौँ, उहाँहरूले हामीलाई नैसर्गिक रूपमा स्वस्फूर्त रूपमा हामीलाई सहायता गर्नुपर्छ र गर्नुहुन्छ भन्ने हाम्रो विश्वास छ।
चार दलीय एकताको जुन वार्ता संवाद गरिरहँदाखेरि मिडियाको तर्फबाट हामीले संयोजन गऱ्यौँ, तर समुदायले बुझेको, अरू दलका पदाधिकारीहरूले बुझेको सिबी के अरे भरत गिरीलाई चाहिँ कार्यकारी अध्यक्ष चाहिने, किन यो मेरो गोरुको 12 टक्का भनिराख्नु भएको छ?
यस्तो छ,
उहाँलाई मात्र चाहिने, अरूलाई चाहिँदैन, अरूलाई चाहिँ बनाउनु परेन।
यस्तो छ।
तपाईँ होचिनु भएन अरे, घट्नु भएन अरे, तपाईँले आफ्नो अडान छोड्नु भएन अरे, तपाईँलाई अध्यक्षै दिनुपर्ने भन्ने कारण के छ?
अब एकछिन पत्रकार भाइ, तपाईँको प्रश्न गरेमा मैले अलिक प्रश्न दिँदैछु। मैले के भन्दैछु भने नि, हामीले उहाँहरूलाई जयवन्त शाह भन्ने मान्छेलाई 14 वर्ष अध्यक्ष माने होइन, उहाँ 14 वर्षदेखि अब अध्यक्ष हुनुहुन्छ, आज 14 वर्ष भइसक्यो। अनि जनजागरण पार्टीको अध्यक्ष हाम्रो दाई अहिले 8 वर्ष कि 9 वर्ष हुनुभयो, उहाँ अध्यक्ष हुनुहुन्न थियो, लोकमणि ढकाल उहाँ अध्यक्ष हुनुहुन्न थियो।
लोकमणि ढकाल
भनेपछि उहाँहरूले जनताको आवश्यकता अनुसारको काम गरेन भने जनतालाई लागिसके पछाडि, जनताको धेरै कुरा सुनिसकेपछि हामीले पनि उहाँहरूलाई आवाज उठाउनु भने भनिसके पछाडि एकछिन जब यस उहाँहरूले आफ्नो कर्तव्य पुरा नगरेपछि हामी खडा भएकै हो भनेपछि हाम्रो पर्फर्मेन्स हेर्नुभयो होला नि त।
भनेपछि उहाँहरू टेस्टेड भइसक्नुभयो, अब मलाई टेस्ट गरिदिनु पऱ्यो भन्न खोज्नुभयो यहाँले।
अरे भाइ, तपाईँ पत्रकार भाइहरू पनि कहिलेकाहीँ कुरा बुझ्नु नै के हो भने तपाईँले हेर्नुभएको छैन हामीले सोसियल मिडियामादेखि लिएर हामीले कहाँ कहाँ एकछिन एकछिन सोसियल मिडियाको कुरा होइन, हामीले सडकमा एकछिन हामीले सडकमा आवाज उठायौँ कि उठाएनौँ, जनतालाई पर्दा हामी गयौँ कि गएनौँ, हामीले बोल्यौँ कि बोलेनौँ, हामीले कयौँ समस्याहरू समाधान गर्ने, हामी एक महिना तपाईँ भए बस्नुहुन्थ्यो भाइ, एक महिनासम्म हामी एकछिन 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 एक संसदमा के बोल्नुभयो छोडिदिनुहोस् नि, त्यति के औपचारिकता मात्रै पुरा गर्नुहुन्छ तपाईँ, औपचारिक कुराहरू हुन्छ, तपाईँको त्यो कुरा माग पुरा नभएसम्म तपाईँले त्यहाँ धरना दिन सक्नुहुन्न, तपाईँ भोक हडताल गर्नुहुन्छ, यस पुगेन पुगेन पुगेन, औपचारिकता मात्रै पुरा भयो, औपचारिकता मात्रै पुरा भएको, पुरा गर्नु भएन, सक्नु भएन उहाँले खासमा चाहिँ।
होइन, त्यो सोसियल मिडियाको तपाईँको फलो हेरेर नै यो प्रश्न गरिराखेका छौँ कि आम नागरिकले पनि त हामीलाई प्रश्न गर्छन् नि त। जनजागरण पार्टीले बोलेन, लोकमणि ढकालले संसदमा त्यत्रो बोल्नुभयो त, उहाँले सबै आर्काइभ हेर्नुहोस् न, 30-32वटा भिडियोहरू अहिले पनि छ। ए भनेपछि उहाँले बोल्नुभएको केही पनि भएन, कार्यान्वयन भएन भने तपाईँ जानु पऱ्यो संसदमा।
अनि तपाईँले फेरि कति बोल्नुभयो जनताले देखेन, जनतालाई सोध्नु, मलाई किन सोध्नुहुन्छ कति कति लोकमण्डी बोल्नुभयो बोल्नु भनेपछि।
होइन, तपाईँले पनि इभ्यालुएसन गरिराख्नु भएको छ नि त्यो त।
तर आमूल एकछिन एकछिन आमूल परिवर्तन मसिया पनि आज सरकारमा नहुँदा, संसद नहुँदा जुन किसिमको दम, जुन किसिमको हामीले त्यो ड्यासिङ दिएका छौँ त्यो कुरा त तपाईँहरू पनि हेर्नुपर्छ। अनि त्यसको विषयमा बरु माहौल बनाउनुपर्छ। कम्तीमा अहिलेलाई क्रिस्चियन जाति खोज्ने नेता चाहिँ भरत गिरी जस्तै हो भन्न सक्नुपर्छ तपाईँले।
ल भन्नुहोस्, त्यसो भए देशभरि तपाईँले गठबन्धन कति जिल्लामा गठबन्धन तयार गर्नुभयो, तपाईँहरूको सङ्गठन कति विस्तार भयो, कति तपाईँका साधारण सदस्यहरू छन्? ल भन्नुहोस्, त्यसो भए एपी मसिहपाटीका देशभरिमा कति साधारण सदस्यहरू कति छन्?
हामीले एकछिन, अब तपाईँले प्रश्न गर्नुभयो सदस्य कति भनेर, म त 30 लाख कि 40 लाख कति छ ती जम्मै मेरो सदस्य भन्ने बुझ्छु, सदस्य काट्नै पर्छ जस्तो मलाई लाग्दैन। उसको लागि म बोल्छु भने स्वाभाविक रूपमा ऊ मेरो ऊ यस यस कुरा यस्तो हो, अल्प क्रिस्चियन मात्र होइन भनेको, मैले भनेको 40 लाख दलित पनि हो।
ए आखिरी तपाईँ जान खोजेको क्रिस्चियन समुदाय हो। तपाईँ आफै प्रष्ट रूपमा सुरुदेखि नै तपाईँप्रति, तपाईँको पार्टीप्रति म व्यक्तिगत तौरले सुरुमा न्युज लेख्ने व्यक्ति मै पनि हो, मैले पनि थुप्रै गाली खाएँ सुरुमा कि तपाईँ आफ्नो अडानमा अहिलेसम्म कटिबद्ध हुनुहुन्छ। हामी एउटा क्रिस्चियन पार्टी हौँ, हाम्रो पार्टीकै नाममा चाहिँ मसिह भन्ने शब्द छ होइन एउटा पहिचान दिन सक्नु खोजिराख्नु भएको छ नि त।
मैले क्रिस्चियन पार्टी भनिनँ, क्रिस्चियनहरू बढी मर्कामा छन्, त्यसले तिनको लागि आवाज उठाएको।
कति पार्टीले हामीलाई क्रिस्चियनको ट्याग नलाइदिनुहोस् भनेर भनिराख्नु भएको छ अनि तपाईँले आफ्नो अडान छोड्नु भएको छैन। त्यसको मतलब आखिरी जाने त तपाईँ समुदायतिर हो, समुदायको फेभर के हो, समुदायको सेन्टिमेन्ट बुझ्नु परेन?
मैले एकछिन समुदाय, एकछिन समुदायको लागि, एकछिन एकछिन समुदायतिर म किन जाँदैछु भने समुदायको लागि म बोल्दैछु।
समुदायको सेन्टिमेन्ट के हो? एकीकृत भएर अगाडि जानुहोस्, बढ्नुहोस्, बलियो हुन्छ, शक्तिशाली हुन्छ, हाम्रा मान्छेहरू सदनमा पुग्छन्, विग्रह भएर हुँदैन, विभाजित भएर हुँदैन, एक भएर अगाडि जानुपर्छ भनेर समुदायले त्यही खोजे होइन मण्डलीले।
एकछिन हो त, भनिरहेको छु नि त।
अनि तपाईँहरू किन एकीकृत हुन सक्नु भएको छैन?
अनि त्यसको लागि लगातार हामी पहल गरिरहेको छौँ। अनि तपाईँले भन्नु पऱ्यो नि त, कम्तीमा दाईहरू तिमीले हिजो गरेनौ, अहिले कम्ती भरत गिरीले केही गर्दैछ, एपी पार्टीले केही गर्छ, एक्चुअली हामी उहाँलाई मौका दियौँ भने तपाईँले किन माहौल बनाउनु, किन उहाँलाई रेखरेख बनाउनु? अनि तपाईँले उही बिचमा होइन, तपाईँहरू पनि उही त्यो युट्युब चलाउनलाई बिचमा भद्रगोल मात्रै बनाउनु जस्तो लाग्छ।
होइन, हामीले प्रश्न गरिरहेछौँ नि, उहाँलाई सोधिरहेछौँ नि।
तपाईँले तोकेर भन्नु सक्नुपर्छ एकचोटि। Let's see, भने जनतालाई भनिदिनुहोस् न, एकचोटि आमूल परिवर्तन मसीह पार्टीले दिउँ, अर्कोचोटि फेरि जनताले भने होइन आओस्, अर्कोले होइन आओस् भन्न सक्नु पऱ्यो नि त भाइ।
होइन, लोकतन्त्रमा सबैको अधिकार छ पार्टी खोल्न पाउने।
ओ त्यसो भन्दै गर्दा त क्रिस्चियनिटी विभाजन भयो नि त। त्यसो भन्दै गर्दा हाम्रो उद्देश्य पुरा भएन नि त।
भरत गिरीले पार्टी खोल्न पाउँछ भने सिबीले, बिपीले, एबिसिडी कसैले पनि पार्टी खोल्न पाउने अधिकार सबैलाई छ। तर समुदायको एउटा चाहना, सेन्टिमेन्ट के हो भने हाम्रा अगुवाहरू, हामी अल्पसङ्ख्यक छौँ, हाम्रा अधिकारहरू निर्णायक ठाउँमा पुग्नको निम्ति संसदमा पुग्नुपर्छ, पुग्नुपर्छ।
तपाईँलाई सांसद मात्रै जिताउनु पऱ्यो कि जनताको पक्षमा काम पनि गर्ने सांसद चाहियो? मलाई यति पत्रकार भाइ तपाईँलाई सोध्दैछु म, एकछिन कुमार भाइ तपाईँलाई म भन्दैछु, तपाईँलाई सांसद मात्रै चाहियो भने काङ्ग्रेस र कम्युनिस्टका 300 कोही 10जना कतिजना सांसद छन् केन्द्रमा मात्रै, जम्मा जम्मी 700वटा कतिवटा सांसद छन्, सांसद छँदैछन् त।
होइन, हाम्रो प्रश्न, हामी एउटा प्रतिनिधि प्रश्न गर्दैछौँ हामी तपाईँलाई, व्यक्तिगत नलिनु होला।
जनताको लागि गरिदिने सांसद चाहियो, अल्पसङ्ख्यकको लागि गर्ने सांसद चाहियो, क्रिस्चियनको आवाजलाई कम्तीमा इस्टाब्लिस गर्ने सांसद चाहियो।
भनेपछि झाँझोमा उभिएको मानिस तपाईँ हो यो देशको लागि।
यस अहिलेलाई आमूल परिवर्तन एकछिन, अहिलेलाई आमूल परिवर्तन मसिया पार्टीको विकल्प छैन, भोलिको दिनमा अरू पनि आउन सक्छ।
अहिलेलाई भरत गिरी बाहेक अरू विकल्प छैन। केही छ जनताहरूको प्रश्न?
ल धेरै धन्यवाद।
दर्शक नलिनु होला यो चाहिँ।